सम्पूर्णमा नमस्कार। म आज पनि हजुरहरूमाझ नेप्सेको ब्रोकर एनालाइसिस लिएर आइसकेको छु। आज मार्च 17, आज कुन ब्रोकरले कति किने र कति बेचे र कुन ब्रोकरले कुन सेयर किने र बेचे भनेर समग्र रूपमा ब्रोकरको एनालाइसिस एकुमुलेसन डिस्ट्रिब्युसन सहित लिएर आइसकेको छु। हजुरहरू यस च्यानलमा नयाँ हुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले सधैँ यस्तै किसिमका भिडियोहरू समग्र रूपमा नेपाली सेयर बजारका सम्पूर्ण भिडियोहरू लिएर आइरहनेछौँ। र आज समग्र मार्केटको कुरो गर्नुपर्दा मार्केट 2812.34मा क्लोज भएको छ। 13.51 अङ्कको वृद्धि रहेको छ भने 0.48 प्रतिशतले बढेको छ मार्केट। र टोटल टर्नओभरमा 12 अर्ब 34 करोड 40 लाख 6,328को कारोबार भएको छ र 132वटा कम्पनी बढेर क्लोज भएका छन् भने 113वटा कम्पनी घटेका छन् र 17वटा कम्पनी अनचेन्ज भएको छ। र टप गेनरमा आरएसएमएल, एसओएचएल, एसएबिबिएल, एचएफआइएन र एसएसएचएल रहेको छ भने टप लुजरमा आज सबै नै म्युचुअल फन्डहरू रहेको छ। र टप टर्नओभरमा रिडी, एकेजेसिएल, एनएचपिसी, एचडिएचपिसी, एसएसएचएल रहेको छ। टप भोल्युममा एसएसएचएल, एचडिएचपिसी, एचआइडिसिएलपी, एनएचपिसी, बिएचएल रहेको छ। टप ट्रान्जेक्सनमा बिएचएल, एसएसएचएल, एचडिएचपिसी, एलइसी र एनएचपिसी रहेको छ। र इन्डेक्सहरूको कुरो गर्नुपर्दा आज ब्याङ्किङ इन्डेक्स बढेको छ, डेभलपमेन्ट बढेको छ, फाइनेन्स घटेको छ, होटल एन्ड टुरिज्म घटेको छ, हाइड्रो बढेको छ, इन्भेस्टमेन्ट बढेको छ, लाइफ इन्सुरेन्स घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बढेको छ, माइक्रो फाइनेन्स घटेको छ, म्युचुअल फन्ड बढेको छ, नन लाइफ घटेको छ, अदर घटेको छ र ट्रेडिङ घटेको छ। र अब हामी आजको ब्रोकर एनालाइसिसतर्फ जाउँ है त। आज हामीले ब्रोकर एनालाइसिस आजको हेर्दाखेरि आजको टप बायर्सहरूमा 58 नम्बर, 34 नम्बर, 42, 49, 45, 57, 44, 48, 62 र 56 रहेको छ भने आजको टप सेलरहरूमा 58, 44, 42, 34, 49, 45, 57, 38, 48 र 26 नम्बर रहेको छ। र आजको टप ब्रोकरमा 58 नम्बरले 1.05 अर्बको किनेको छ भने 1.06 अर्बको बेचेको छ र म्याचिङ चाहिँ 22.79 करोडको आज म्याचिङ गरेको छ भने चाहिँ आज 58 नम्बर ब्रोकरले धेरै किता म्याचिङ गरेको देखिएको छ। र त्यसैले गर्दा पनि 58 नम्बर ब्रोकरको बाई एन्ड सेल बढी देखिन्छ आज। त्यस पछाडि दोस्रोमा सनी सेक्युरिटिज, सनी सेक्युरिटिजले 42.08 करोडको किनेको छ भने 42.89 करोडको बेचेको छ र 1.66 करोडको म्याचिङ गरेको छ। 34 नम्बर ब्रोकरले भिजन सेक्युरिटिज लिमिटेडले 43.34 करोडको किनेको छ भने 41.05को बेचेको छ र 1.43 करोडको म्याचिङ गरेको छ। 44 नम्बर ब्रोकरले 35.40 करोडको किनेको छ भने 43.67 करोडको बेचेको छ र 79.06 करोडको टोटल कारोबार गरेको छ र 4.82 करोडको चाहिँ 44 नम्बर ब्रोकरले म्याचिङ गरेको छ। र 49 ब्रोकरले 37.87 करोडको किनेको छ भने 39.89 करोडको बेचेको छ र 1.74 करोड चाहिँ यसले म्याचिङ गरेको छ। र 45 नम्बर ब्रोकरले 35.95 करोडको किनेको छ भने 39.34 करोडको बेचेको छ र 1.20 करोडको बेचे चाहिँ 1.20 करोडको म्याचिङ गरेको छ। र 57 नम्बर ब्रोकरले 35.93 करोडको किनेको छ, 32.59 करोडको बेचेको छ र 1.16 करोडको चाहिँ यसले म्याचिङ गरेको छ। र 38 नम्बर ब्रोकरले 26.61 करोडको किनेको छ भने 31.13 करोडको बेचेको छ र 59.20 लाखको चाहिँ म्याचिङ गरेको छ। र 48 नम्बर ब्रोकरले 29.52 करोडको किनेको छ भने 27.35 करोडको बेचेको छ र 94.78 लाखको चाहिँ म्याचिङ गरेको छ। र 35 नम्बर ब्रोकरले 26.27 करोडको किनेको छ भने 24.72 करोडको बेचेको छ र 1.58 करोडको चाहिँ म्याचिङ गरेको छ। र आजको समग्र रूपमा ब्रोकरहरूले कुन ब्रोकरले कति किने र कति बेचे ओभरअल ट्रान्जेक्सन हेर्दाखेरि आज म्याक्सिमम ब्रोकरहरूले चाहिँ म्याचिङ धेरै गरेको देखिन्छ। मतलब एउटै ब्रोकरले किन्ने र एउटै ब्रोकरले बेच्ने गरेको धेरै देखिन्छ र आजको म्याचिङ धेरै गरेको देखिन्छ। र आजको एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त, कुन ब्रोकरले कति किने र कुन ब्रोकरले कुन कुन सेयर किने र बेचे भनेर एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त। र आज चाहिँ सबैभन्दा बढी बाइङ चाहिँ एकेजेसिएल भएको रहेछ। 58 नम्बर ब्रोकरले एकेजेसिएल किनेछ। एकेजेसिएल पहिले पनि 58 नम्बर ब्रोकरले धेरै किनेर बेचिसकेर बिचमा फेरि थोरै डिस्ट्रिब्युसन गरेको थियो भने अहिले फेरि हिजोदेखि लगातार एकेजेसिएल 58 नम्बर ब्रोकरले उठाउन थालेछ। र एकेजेसिएल 58 नम्बर ब्रोकरले आज 5.47 करोडको किनेको छ र कुमारी ब्याङ्कको प्रमोटर सेयर 64 नम्बर ब्रोकरले 4.27 करोडको किनेको छ। एसएचइएल चाहिँ 33 नम्बर ब्रोकरले 3.93 करोड किनेको छ भनेदेखि एनजिपिएल चाहिँ 34 नम्बर ब्रोकरले 3.28 करोडको किनेको छ। एचआइडिसिएलको प्रमोटर सेयर 101 नम्बर ब्रोकरले 3.01 करोडको किनेको छ र एकेजेसिएल नै 50 नम्बर ब्रोकरले फेरि 2.89 करोडको किनेको छ। एलइसी 6 नम्बर ब्रोकरले 2.87 करोडको किनेको छ र एलइसी नै फेरि 58 नम्बर ब्रोकरले 2.73 करोडको बाई गरेको छ। र आरएचजिसिएल चाहिँ 72 नम्बर ब्रोकरले 2.66 करोडको किनेको छ र बिएचएल 56 नम्बर ब्रोकरले 2.65 करोडको किनेको छ। र आजको टप डिस्ट्रिब्युसन कुन ब्रोकरले कुन कुन सेयर बढी बेचे भनेर हेरौँ है त। एनजिपिएल आज सबैभन्दा बढी एनजिपिएल 44 नम्बर ब्रोकरले 5.86 करोडको बेचेको छ र एचपिपिएल 58 नम्बर ब्रोकरले 5.86 करोडको बेचेको छ र रिडी 58 नम्बर ब्रोकरले नै उठाएको थियो भने आज रिडी 58 नम्बर ब्रोकरले बेचेको छ र रिडी चाहिँ 58 नम्बर ब्रोकरले 5.20 करोडको बेचेको छ र जिएलएच 94 नम्बर ब्रोकरले 5.16 करोडको बेचेको छ। कुमारी ब्याङ्कको प्रमोटर सेयर 38 नम्बर ब्रोकरले 4.27 करोडको बेचेको छ। आरएचपिएल चाहिँ 58 नम्बर ब्रोकरले 4.15 करोडको बेचेको छ। एचआइडिसिएलको प्रमोटर सेयर 22 नम्बर ब्रोकरले 3.85 करोडको बेचेको छ। एकेजेसिएल 6 नम्बर ब्रोकरले 3.78 करोडको बेचेको छ। एलइसी 42 नम्बर ब्रोकरले 3.24 करोडको बेचेको छ र एकेपिएल 44 नम्बर ब्रोकरले 3.20 करोडको बेचेको छ। र आज समग्र रूपमा ब्रोकर एनालाइसिस र एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि सबैभन्दा बढी बाइङ भएको एकेजेसिएल र एनजिपिएल रहेको छ भनेदेखि र सबैभन्दा बढी सेल पनि एनजिपिएल भएको छ र रिडी भएको छ। र आज चाहिँ सबैभन्दा बढी एकेजेसिएल नै बाइङ भएको रहेछ र ब्रोकरहरूले पनि एकेजेसिएल नै उठाएका रहेछन् भनेपछि एकेजेसिएलको प्राइस चाहिँ अझै पनि बढ्ने देखिन्छ। यो चाहिँ कुनै बाई सेल रेकमेन्डेसन गर्नको लागि हजुरहरूलाई देखाइएको होइन। हजुरहरूले चाहिँ सेयर किन्नुभन्दा अगाडि आफ्नै सोचबुझले किन्नुहोला, किनभने सेयर बजार भनेको जोखिम रहेको क्षेत्र हो। हस् त, आजको भिडियो यति नै। हजुरहरूलाई आजको समग्र ब्रोकर एनालाइसिस, आज मार्च 17 को समग्र ब्रोकर एनालाइसिस कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोमा लाइक र कमेन्ट गर्नुहोला। र हामी यस्तै किसिमका डेली ब्रोकर एनालाइसिस र डेली ब्रोकरहरूको ब्रोकर एनालाइसिस र डेली नेप्सेको एनालाइसिस पनि लिएर आउनेछौँ र नेप्से एनालाइसिस पनि हामीले आजको अपलोड गरिसकेका छौँ र यो ब्रोकर एनालाइसिस पनि हेर्नुहोला र नेप्से एनालाइसिस पनि हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।